नमस्ते, गुड मर्निङ। ल, आज अर्को एउटा स्पेसल भ्लग बनाउनको लागि घरबाट बाहिर निक्लेको छु। आजको हाम्रो गन्तव्य रहेको छ कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1 स्थित सोंधा गाउँसम्मको गन्तव्यलाई आज हामीले तय गरेका छौँ। त्यहाँ विशेष खालको समुद्घाटन कार्यक्रम छ। त्यही समुद्घाटन कार्यक्रमको सेरोफेरोमा रहेर आजको भ्लग तयार गर्ने कोसिस गर्दैछु। यहाँहरू सबैलाई आजको भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। ल, हाम्रो गन्तव्यमा आइपुग्न लागेको छ सोंधा गाउँमा। हाम्रो गाडी यहाँ झर्दैछ। अब हाम्रो साथीहरू
कि तर कोही कुमा बाई कुमा भेज दाइ
ल ल ल ल ल
कि त्यहाँमा चय कुमा भेज त पुरो।
ल, नमस्ते हजुर।
हाँ
कसको हो यो घर?
काशीहरूको
यो कसैको हो यो?
ल, अब हामी यो तरुल
ए वा अब के छडाउनु
मनिका दिदी हाल हङकङबाट
आत्तबा।
5 आना जग्गा। त्यसै गरी हाम्रो केके दाईको
खानेपानी तथा सरसफाइ आयोजना सम्बन्धी जानकारी।
आसन ग्रहणकै क्रममा आज यस कार्यक्रमको लागि पाल्नुभएका मादी गाउँपालिकाका अध्यक्ष आदरणीय सर देवीजङ गुरुङज्यूलाई आफ्नो अध्यक्षता भाषण ग्रहण नमस्कार। यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिका लागि पाल्नुभएका।
यो सार्वजनिक समूहको होला होइन? समूहमा
घाम कतो छ यार।
खाएर अनि यसरी खाएर पहिला काट्ने,
सुरुमा काटेर पानी खानु पर्यो, काटेर खानु पर्यो।
होइन होइन, पहिला रिबन काट्ने अनि पानी खाने है।
हो, त्यस्तो हो।
ल काटौँ दान सर, रातो काटौँ है। ल ल ल
ल भयो, भाँडो खोलेर पानी खानु।
सबैले खानु पर्यो। ल
ल सबैले खाऊँ ल।
पानी।
माथिले त खास पुरै उत्पादन गर्नुपर्ने हो कि होइन?
सबै झन्।
पोखराबाट आएको दिदीबहिनीहरूले खानुहोस् ल।
खाऊ है त पानी सबैको सल्लाहले।
ल साउनी पानी खानुहोस्, निःशुल्क छ। हजुरहरूको पोखरामा पैसा पर्छ, हाम्रोमा पर्दैन।
होइन, यहाँ पनि मिटर लागेको छ।
हजुर।
है मन्त्र
ए माथि फर्काइदिएछ।
मैले त्यही भएर खाएको।
ल
पानी
पानी भएन गुलियो छ होला होइन?
बरु यसले पेट सन्चो गर्छ होला।
बल्ल यसले
च्याङ्लुङको भन्दा यो ठिक हो क्या।
यसले पेट दुखेको सम्झ हुन्छ रे। ल खाऊ त।
चालु होला एक महिना। त्यो जम्मू मन्त्रीलाई यसलाई खाना दिने जाऊ है।
कसलाई यो जम्मू मन्त्रीलाई त
कि जम्मूमा खाने हो?
फ्रेस भयो यो। होइन यो पानी त हरियो
ल
मिठो भइरहेछ।
जाँडो
फेरि थुन्नुहुन्छ रोहेर
के छ झाँक्री?
ल पदम दाइ खानु।
मैले खान्छु त अलिकति। ल यति बेला चाहिँ म सोंधा गाउँमा छु। यहाँ ब्रिटिस गोर्खा वेलफेयरले यो अनुदान त हो नि होइन, अनुदानमा चाहिँ यो खानेपानी यहाँ निर्माण गर्नुभएको छ। अनि अहिले मादी गाउँपालिकाको प्रमुखले चाहिँ यो धाराको चाहिँ समुद्घाटन गरेर हामी सबै यो पानी खाँदैछौँ। चाहिँ यति बेला म चाहिँ यो सोंधा गाउँमा छु। कुनै बेला यो सोंधा भनेको चाहिँ यो चारै दिशाको चाहिँ जक्सन पोइन्ट थियो, एकदम सेन्टर पोइन्ट थियो, ताकि सबै गाउँको मान्छेहरू विद्यार्थीहरू यहाँ पढ्न आउँथे। अनि एकदमै हाट बजार लाग्ने एकदमै रमाइलो ठाउँ थियो। तर अहिले धेरै वर्षपछि यहाँ अहिले जनसङ्ख्या कम भएको कारणले अनि यहाँको बासिन्दाहरू चाहिँ बिस्तारै चाहिँ सहरीकरण हुने क्रममा यो गाउँ अलिक खाली हुँदै गइरहेको छ। र आज यहाँ चाहिँ गोर्खा वेलफेयर, ब्रिटिस गोर्खा वेलफेयरले चाहिँ एउटा खानेपानीको एउटा सानो आयोजना दिनुभएको रहेछ। अनि त्यो खानेपानी आज सम्पन्न भएर मादी गाउँपालिकाको प्रमुख आदरणीय देवीजाङ गुरुङज्यूबाट यहाँ भर्खरै मात्र समुद्घाटन सम्पन्न भयो। धारा खोलेर चाहिँ त्यो पानी खाएर यो आजको कार्यक्रम चाहिँ सुरु गर्नुभएको छ। वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ। त्यस्तै गरी यो गाउँको चाहिँ सम्पूर्ण बासिन्दा जो चाहिँ यो गाउँ छोडेर चाहिँ सहरमा बस्नुहुन्थ्यो सबैजना आज यो समुद्घाटन कार्यक्रममा आउनुभएको छ। यहाँहरू सबैको चाहिँ उपस्थितिमा आजको यो समुद्घाटन कार्यक्रम हुँदैछ। यहाँ म यहाँको चाहिँ कार्यक्रमको केही झलकहरू चाहिँ यहाँ देखाउने प्रयास गर्दैछु।
खै खाता छैन? खाता पनि लगाइदिउँ न, यहीँ छ ल खाता त, यहीँ लगाइदिउँ सब्जी राजालाई। यहीँ लगाइदिउँ होइन राजा, नआउनु भयो नि हजुर जग्गा राजा भयो।
र सम्पूर्ण पार्टीबाट आएका
राजा
जग्गादाता मित्र कुमार गुरुङज्यूलाई
ल thank you राजा, धेरै धेरै धन्यवाद।
होइन, त्यो पाहुनाको खाता भयो, यो जग्गादाताको खाता, दुईटा लाउनु पऱ्यो नि आज त।
र साथसाथै सोधा आमा समूहका
खै आउँछ र खोइ
सोधा आमा समूहका अध्यक्ष आदरणीय के सुब्बा गुरुङजीलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र टीका लाएर स्वागत गरिदिनु हुनको लागि आदरणीय आमा बाबुमालाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
ल आउने यता हेर्नु है।
सोधा आमा समूहका अध्यक्ष के सुब्बा गुरुङ र हङकङबाट पाल्नुभएका आदरणीय फुपू मनिका गुरुङज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल ल, धन्यवाद छ, धेरै धेरै धन्यवाद। म जहाँ बसे पनि आफ्नो ठाउँको लागि माया गर्नुभएको हिसाबले।
गर्दछु।
ल हजुर हजुर, टिका लगाइदिनु। ए के क्या तपाईँ टिका नलाउने?
यसै गरी
यता यता हेर।
किन त
ल मायाजी
पोखरा
चाहियो।
यसै गरी
ल ल दसैँ मेरै चाहिँ त्यसो माथि ल के छ थलुवा ल ल व्यवसाय उत्तर उत्तर प्रगतिको कामना।
ल यता हेर्नु ल।
ल
यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुका लागि यस।
यता हेर्नु। ल
भीम सरले खाजा लगाइदिनु उता। खाजा लगाइदियो एक
ल ल भीमजी, ल ल तपाईँले सक्सेस बनाउनु भयो काम, धन्यवाद छ। राजा राजा
ल भीम सर उता उभिनुहोस्। अलि साइडमा बसौँ न। यसरी यता हेर्नु है, हिँड्दा यता हेर्नु।
राजा। खानेपानी तथा सरसफाइ व्यवस्थापन समितिको अध्यक्ष भीमबहादुर नेपालीजी, माघी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष देवीजङ भाइ, दुईको वडा अध्यक्ष भोजबहादुर भाइ, वडा सदस्य द्वय प्रेम दाई र माया बहिनी, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएको हाम्रो जग्गादाताहरू रुद्र कुमारी गुरुङज्यू, टेकेन्द्र गुरुङज्यू, उपस्थित दानबहादुर गुरुङज्यू, हाम्रो आमा समूहको कोषाध्यक्ष के सुब्बा गुरुङज्यू, हाम्रो सुखबहादुर नेपालीजी, हाम्रो पदम र मनिकाजी उहाँहरू हङकङबाट पाल्नुभएको, हाम्रो आमा समूहको नेत्री भौमाई दिदी, जसबहादुर गुरुङजी व्यवस्थापन समितिको अध्यक्ष, हाम्रो दुधपोखरी महावीको लालु प्रसाद सर लगायत अन्य साथीहरू, सोंधा आमा समूह पोखराको अध्यक्ष के सुब्बा गुरुङज्यू, हाम्रो युवा क्लबको अध्यक्ष टिक प्रसाद गुरुङज्यू, हाम्रो टिकाराम सोल्टी, आदरणीय भेना नरबहादुर, भेना चित्रबहादुर बुवा मिन्दोज दाई लगायत चाहिँ उपस्थित सबै मैले मान्नुपर्ने, माया गर्नुपर्ने यहाँहरू सबैलाई मेरो यहाँहरू सबैप्रति सेवा ढोग र नमस्कार व्यक्त गर्न चाहन्छु। आज साँच्चै औधी खुसी लागेको छ। सोंधा आइराख्दा करिब करिब हरेक पिरियडमा सोंधा आउने बेलामा अत्यन्तै सुनसान छ राजा, यति सुनसान छ मान्छे भेट्नै सकिँदैन। उहिलेको सोँधाको कल्पना गर्ने हो भने त सोंधा हाम्रो इलाकाकै चाहिँ एउटा चाहिँ विकासको केन्द्र हो। हिजो पञ्चायतदेखि गाविस हुने बेलासम्मको विकासको केन्द्र भनेको हाम्रो इलाका नम्बर भनेको सिक्लेस, तान्तिङ, याङजाकोट होइन, त्यसपछि तप्राङ, त्यसपछि छाछोक, त्यसपछि कालिका, देउमाडीसम्म तारकाङको लिएर चाहिँ हाम्रो चाहिँ साझा विकासको तर्जुमा गर्ने थलो यो केन्द्र चाहिँ यहाँ थियो। अब त्यो चिज चाहिँ अहिले हामीले चाहिँ बिस्तारै यो स्थानीय सरकार आइसकेपछि यो चिज चाहिँ हामीले बिस्तारै बिस्तारै हटेर गएको अवस्था हो। विकास सँगसँगै हामीले बुझ्नुपर्ने जरुरी कुरा के छ त भन्दाखेरि अहिले बाटो रहेछ सबैभन्दा मुख्य कुरा। हामीले सिक्लेसलाई बाटो लाने बेलामा धेरै यहाँका धेरै राजनीतिक दलका साथीहरू, यहाँका समाजसेवीहरू, यहाँको सामाजिक भावना राख्ने मान्छेहरूले यति धेरै चन्दा उठाएर यो बाटो खनेको थियो। करिब करिब त्यतिखेरकै हाम्रो अग्रजहरूको कल्पना हो नि त, सोँधाबाटै चासो च्याम्दोङ हुँदै चाहिँ सिक्लेस लाने कल्पना त उहाँले कोरे हो नि त, यही बाटोबाट चाहिँ सिक्लेस लाने भनेर चाहिँ कल्पना गरे हो र करिब करिब सोँधासम्म पनि बाटो के गए हो। तर दुर्भाग्यवश त्यो बाटो खनेको 1-1.5 वर्ष पछाडि नै महादेवीमा ठुलो बाढी आयो। त्यो बाढी आइसकेपछि हाम्रो बाटोहरू छेदविच्छेद भए। त्यसपछि बाटो सिक्लेस लाने बाटोको विकल्प गर्नको लागि चाहिँ हामीले छाचोक तप्राङ थाक हुँदै चाहिँ सिप्ले हुँदै खिलाङ हुँदै चाहिँ लाने चाहिँ एउटा कल्पना चेन्ज गर्नुपर्ने भयो क्या। त्यो सँगसँगै सोँधको विकासहरू पछाडि पऱ्यो। लागि सबैसँग भरे अन्तिमसम्म बस्न पाएन मन थियो। आज यति धेरै पुरानो पुरानो साथीहरू भेट्ने बेलामा अलिअलि मादल बजाएर होइन राजा नाच्न पाए गाउन पाए भने मजै आउँथ्यो। त्यही पनि त्यो भाषा फेरि पनि यहाँहरूसँग गर्ने प्रतिबद्धता गर्दै मेरो भनाइहरूलाई पनि यहीँ अन्त गर्न चाहन्छु। यहाँहरू सबैमा सेवा समर्पित गर्दै बिदा हुन्छु। सबैको जय होस्। धन्यवाद। नमस्कार।
ल यहाँ चाहिँ ल हजुर, यो चाहिँ कुखुराको
गाउँले पार्न हाल्ने भात।
दुधपोखरी माविको हाम्रो शिक्षकहरू हुनुहुन्छ तपाईँहरू। ल हजुर,
अम्बलाई दिन्छ।
अनि मलाई चक्लेट हो। ल नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। 2081 सालको शैक्षिक सत्र अन्तर्गत कति क्लासमा रे? 3 क्लास, तिनमा जाने, अब 4मा जाने। 3बाट चाहिँ पास भएर 4मा चाहिँ उहाँ दोस्रो पोजिसन भएको उपलक्ष्यमा चक्लेट बाँड्दै हुनुहुन्छ होइन। तिम्रो नाम के रे एकचोटि भन त? अनुष्का।
आई बल्ल फोटो खिच्न आउँदैछ तिम्रो कहाँ अहिले भयो भने छोडिदिने हो।
ओ
त्यो सिलो छ भाइ, त्यो किन सिलो? त्यो सट्ट यता जम्मा गर्नु नि त तल गर्नु।
यो ढिलोबाट ल्याएको छ।
जाम जाम लाएर नसमाझ भाइ।
है है।
दुई तिनजनाले समात्नु है अहिले यता तान्ने।
ल माडा भात खाने आऊ है अब।
यहाँ भातै पुग्दैन, सबैले खाइदिन्छ।
है अर्को पखाउनु
भयो नि ल।
है बा।
बाउ त्यहाँ पकाएको। 1, 2, 3, 4, 5।
अझै पाइदेऊ बच्चा धेरै गरेर बच्चा हाम्रो स्कुलमा
कति पायो रे?
5वटा मात्र भरे बल्ल।
यसको यो योजनाको आधार मानेर हामी एकजुट हुने मौका फेरि मिलेको छ। यसमा हामीले केही सम्मान गर्ने एउटा कार्यक्रम पनि रहेको हुनाले यहाँहरूले दिनुभएको दान, यहाँले दिनुभएको सहयोग हामी सधैँ सिरोपर राखेर काम गर्नेछु भन्ने हेतुका साथ हामी यो सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। यो सम्मान कार्यक्रमलाई सम्मान गरिदिनु हुनका लागि सोँदा खानेपानी आयोजनाका संरक्षक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मामा जसबहादुर गुरुङज्यूलाई यो सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र टीका लाएर सम्मान गरिदिनु हुनका लागि आदरणीय आमा बाउमाया जैसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। पोखरा आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी सम्मान ग्रहणकै क्रममा आदरणीय माइला बाबा उहाँ जसलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र साथै माइली आमा जमुना गुरुङज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई त त्यही चुनी ओढाइदिनु भयो नि।
माइली आमा जमुना गुरुङ।
ल फोटो उ छैन, यो काजी फोटो खिच्न यहाँ ल। ए
यसै गरी सम्मान ग्रहणकै क्रममा आदरणीय फुपू काजी फुपू
अलिकति मात्रै लगाइदिनु, कालो नलाइदिनु।
यसै गरी आदरणीय दिदी छवि माया गुरुङ।
अनि पनि सम्झियो हुन्छ।
ल।
ठाडो जाने हो काली त तेर्सो जाने गल्ली, ठाडो जाने हो काली त तेर्सो जाने गल्ली, किन रुन्छौ पाताली त घरमा तिम्रो पैसा पोइको निद्रा आगो सल्क्यो मनकै कुरो सैछ। काली काली बाखरीको मासु मिठो कण कण, एउटा पैका ढुँडा सक्ने मेरा हजुर भुत्ते थाम्नु तन तन। सेतो कमेज साइली मैलो भो धो छैन, भित्री मन साइली रोएको थाहा छैन। ढाक्रे माग्न आए भने जान्न आमा भन्छन् धुरु धुरु रुन्छन्, ढाक्रे माग्न आए भने जान्न आमा भन्छन् धुरु धुरु रुन्छन्, लाउरे माग्न आए भने फनफनाइ घुम्छन्। सेतो कमेज साइली मैलो भो धो छैन, भित्री मन साइली रोए मैलो भो छैन, भित्री मन साइली रोएको थाहा छैन।
यसले गफ हामीले
घिरिम्लाको चिचिन्नाको कोपिलाको मन्ठा, घिरिम्लाको चिचिन्नाको कोपिलाको मन्ठा, खानापिना यस्तै भयो मेरो हजुर हात धुनकै लन्ठा।
ल हेर एउटा नाचेको खाइदियो।
आलु काटी साइली थालैमा चकाना, सम्झी ल्याउँछु साइली मुटुमा हो भकाना। नमस्कार, म गरिब उमर। मान्छे राम्रो हो राम्रो।
त्यसलाई 0.5 मा छ, 1 मा तान्यो भने
ल वानमा।
ल ल आजको कार्यक्रम सकेर अब हामी बिदा भएर जाँदैछौँ। ल
1 2 3 भयो।
त्यसकै ल यो चाहिँ कभरमा हाल्नु पऱ्यो क्या।
तिमीहरूकोबाटै खिच्ने हो, तिमीहरू बेसी मिलेछ ड्रेस। 1 2 3 1 2।
सबैजनालाई नमस्कार। मेरो नाम टिकाराम गुरुङ, मेरो गाउँ खिलाङ र म मादी गाउँपालिकाको पूर्व जनप्रतिनिधि। र आज हामी मादी गाउँपालिका वडा नम्बर 1 यो सोंधा गाउँ प्राकृतिक सुन्दरताले भरिएको सोंधा गाउँमा को यो गाउँवासीको लागि आज एउटा खुसीको क्षणमा हामीलाई निमन्त्रणा गरिएको थियो। यो खाने पानी हाम्रो यो जीवनमा नभई नहुने एउटा महत्त्वपूर्ण चिज खाने पानी। आज यो सोँधाको प्रत्येक घरमा एक घर एक धारा, 24वटा धारा चाहिँ आज चाहिँ GWT Gorkha welfare trust नेपालले यहाँनिर चाहिँ 24वटा घरमा एक घर एक धारा उहाँहरूले चाहिँ निर्माण गर्नुभएको छ। र आजको यो उद्घाटन कार्यक्रम मादी गाउँपालिकाका प्रमुख देवीजङ गुरुङबाट उद्घाटन कार्यक्रम आज समापन भयो विधिवत रूपमा। र हामी सोंधा गाउँका दाजुभाइ दिदीबहिनीहरू, पोखरामा बस्नुहुने जति पनि दाजुभाइ दिदी आमा बुबाहरू एक बस आज चाहिँ एक बस रिजर्भ गरेर चाहिँ यो उद्घाटन कार्यक्रममा आएको थियो र निमन्त्रण गरेको थियो। र एकदमै भव्य रूपमा यो कार्यक्रम एकदमै भव्य रूपमा यो सोंधा गाउँका दाजुभाइ दिदीबहिनीहरूसँग यहाँ चाहिँ आफ्नो यहाँ दाजुभाइहरूसँग एकदमै रमाइलो गरेर आफ्नो चाहिँ प्रतिभाहरू प्रस्तुत गर्न पाइयो। धेरै खुसी लाग्यो। धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट आउनेहरू सबैजना पनि यहाँ आज चाहिँ यो निमन्त्रणामा स्वीकार यहाँ आयो। र साथमा चाहिँ हाम्रो चाहिँ आजको यो जति पनि हाम्रो यो कार्यक्रमहरू हाम्रो आदरणीय भेना पदम गुरुङको यो युटुब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि नयाँ छ भने तपाईँहरूले चाहिँ यो सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। यति मात्र होइन कि उहाँले चाहिँ यो मादी गाउँपालिकाको स्थापना दिवसमा तान्तिङ चैत्र मेला, खिलाङ गाउँको चाहिँ हरेक कार्यक्रमहरू, खिलाङ समाजको, तान्तिङ समाजको, यो सोंधा चाहिँ यो समाजको लगायत सबैको चाहिँ उहाँले चाहिँ युटुब च्यानलमा हाल्नुहुन्छ। तपाईँहरूले चाहिँ नभुलिकन हेरिदिनु होला। हवस् त, धन्यवाद।
छोराको त यता देखाउनु पर्यो नि।